आजको यस कार्यक्रमलाई सभापतित्व गरिरहनुभएका आजको यस कार्यक्रमका अध्यक्ष महोदय, विशिष्ट अतिथिज्यू, सरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत यस कार्यक्रममा गरिमामय उपस्थिति जनाइरहनुभएका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, समयको अलिकति पाबन्दी नमिलेको कारण मैले आज पुरस्कृत आदरणीय स्रष्टा हाम्रा अग्रज याक्थुङ साम्केलो केवा फुङ अथवा गीत सङ्गीतका स्रष्टाहरूको मैले छोटो परिचय लिएर आउनुपर्ने थियो। यो परिचय सायद हामीले सोचे जति हुन नसक्ला, तर आजको दिनसम्म, अहिलेको समयसम्म जे जति मैले यहाँनिर प्रस्तुत गर्न सक्छु त्यो म यहाँहरूसम्म राख्न चाहन्छु। र सबैभन्दा पहिले म आदरणीय याक्थुङ साम्लो र साम्यतिर एकदमै लामो समयदेखि योगदान पुर्याइरहनुभएका आदरणीय प्रेम पङ्दाकज्यूको म छोटो परिचय यहाँ राख्न गइरहेको छु। उहाँको नाम प्रेम पङ्दाक लिम्बू, जन्ममिति 2004 साल, उहाँको जन्मस्थान रहेको छ साप्लाखु ताप्लेजुङ। उहाँको आमाको नाम रहेको छ बुवाको नाम रहेको छ भगवती प्रसाद पङ्दाक र आमाको नाम कालिका पाङमा लिम्बू। भगवती प्रसाद पङ्दाक र कालिका पाङमा लिम्बूको जेठा छोराको रूपमा जन्मिनुभएका उहाँले विक्रम सम्वत 2010 सालदेखि कलाकारिताको सुरुवात गर्नुभएको जानकारी मिलेको छ। र उहाँले बताउनु भए अनुसार 2010 सालमा पार्टीगत कार्यक्रम नेपाली काङ्ग्रेसको कार्यक्रममा उहाँले नाचेर र गीत गाएको बापत उहाँले सेतो टोपी र केही सखरखण्ड पुरस्कारको रूपमा उहाँले पाउनुभएको। त्यसैबाट नै उहाँ प्रेरित भएर बिस्तारै बिस्तारै नेपाली गीत सङ्गीततिर लाग्दा लाग्दै उहाँ लिम्बू भाषा र सङ्गीत शब्द सङ्कलनतिर पनि उहाँ प्रेरित भएको हामी पाउँदछौँ। र विशेष उहाँको गीत सङ्गीततिर लाग्ने, कलाकारितातिर लाग्ने मुख्य प्रेरणाको स्रोत उहाँको आमा। उहाँको आमाले उहाँ सानो हुँदादेखि नै काखमा राखेर गीत गाउन सिकाएको, नाच्न सिकाएको उहाँले स्मरण गर्नुहुन्छ। उहाँले नेपाली गीतबाट कलाकारिताको सुरुवात गर्नुभए पनि हाम्रो लिम्बू समाजमा लिम्बू भाषा र सङ्गीतप्रति उहाँले दिनुभएको अतुलनीय योगदानलाई हामीले सम्मान गर्नै पर्ने हुन्छ। र उहाँको नेपाली भाषालाई अघि बढाउने क्रम सँगसँगै जुन लिम्बू भाषाको गीत सङ्गीतमा उहाँले दत्तचित्त भएर एकदमै धेरै गीतहरूमा सङ्गीत दिनुभयो, गीत लेख्नुभयो, चलचित्रहरूमा नेपाली जस्तै आनी साक्थिम, मासेमी लगायतका चलचित्रहरूमा उहाँले सङ्गीतबद्ध गर्नुभएको छ। र उहाँले आजसम्म 300वटा जति साम्लो लेख्नुभएको हामीलाई जानकारी भएको छ। योभन्दा धेरै मैले उहाँको व्यक्तिगत विवरण पेस गर्न सकिनँ आजसम्म, अहिलेसम्म मैले कलेक्सन गरेको यति नै रह्यो। र अब अर्को हुनुहुन्छ आजको पुरस्कृत याक्थुङ साम्लो अथवा गायनबाट पुरस्कृत भगत सुब्बा उर्फ लाजेसा याक्थुङबा। उहाँको अर्को नाम फेदाफाङ द्वितीय। उहाँको जन्ममिति 2010 पुस 21 गते, जन्मस्थान फेदाप गाउँपालिका, गाउँको नाम उहाँको तकुम्बा तोकमा तेह्रथुम जिल्ला। र उहाँको आमाको नाम रहेको छ रणवती तुम्बा हाम्पे, बुवा इन्द्राज लिम्बू र बाजे उहाँको जयध्वज लिम्बू। उहाँको सुबाजेको नाम पनि छ मनाहाङ सुब्बा, सायद सिंह हुनुहुन्छ। र आदरणीय भगत सुब्बाज्यूले लिम्बू गीत गाउन थालेको विक्रम सम्वत 2025 सालदेखि। त्यो बेलामा तपाईँ हामीलाई थाहा छँदैछ नेपालमा निरङ्कुश पञ्चायती व्यवस्था थियो, जुन बेला खुलेर गीत सङ्गीतमा लाग्ने अवस्था थिएन, समय अनुकूल थिएन र उहाँले त्यही प्रतिकूल अवस्थाको चर्चा गर्दै 2034 सालमा रेडियो नेपालको स्वर परीक्षा पास गरेर पनि उहाँले गीत गाउन नपाउनु भएको पीडा बोकेर हिँड्नु भएको रहेछ। र त्यति बेला नेपाली गीत सङ्गीतमा राम्रै नाम कमाएका हाम्रा केही लिम्बू अग्रज गायकहरू, सङ्गीतकारहरूलाई लिएर उहाँले रेडियो नेपालमा गएर निवेदन पनि चढाउनु भएको रहेछ। तर पनि उहाँले जातीय सम्बन्धी अथवा लिम्बू भाषा सम्बन्धीको कुनै पनि गीतहरू रेकर्ड गर्न पाउनु भएन। त्यस पछाडि जब पञ्चायती व्यवस्थाको अन्त्य भयो, त्यस पछाडि उहाँले 2047 सालमा प्रजातन्त्रको पुनर्बहाली पश्चात उहाँले एउटा निजी रेकर्डिङ संस्था म्युजिक नेपालबाट भएभरको चल अचल उहाँको सम्पत्ति रित्याएर 10वटा लिम्बू गीतको एल्बम उहाँले निकाल्नु भएको रहेछ, जुन चाहिँ तपाईँ हामी माझ एकदमै चर्चित, अहिलेसम्म पनि एकदमै कर्णप्रिय रहेका छन् र उहाँले आज पाउनुभएको पुरस्कार ती 10वटा एल्बमहरू मध्येकै एउटा हो। त्यस पछाडि पनि उहाँले एकदमै राम्रा राम्रा गीतहरू लिम्बू भाषामा गाउनुभएको छ। मलाई याद भएअनुसार उहाँको एउटा 10 मिनट लामो पप शैलीको लिम्बू भाषाको गीत पनि म सम्झन्छु। र व्यक्तिगत रूपमा मलाई भगत सुब्बाज्यू उहाँले गाउनुभएका गीतहरू एकदमै कर्णप्रिय लाग्छन्, म उहाँको फ्यान पनि हो। र यति भन्दै मैले उहाँको छोटो परिचयलाई यही विश्राम दिएँ। र आजको अर्का पुरस्कृत व्यक्तित्व हुनुहुन्छ यासेली योङयाङ। उहाँलाई साम्केलो केवापुङ यो पुरस्कार समारोह आजको सङ्गीततर्फबाट उहाँलाई पुरस्कृत गरिँदैछ। म उहाँको छोटो परिचय पढ्न चाहन्छु, हजुरहरूसम्म राख्न चाहन्छु। उहाँको नागरिकताको नाम भीमप्रसाद योङयाङ, जन्ममिति 2027 भदौ 4 गते, आमा स्वर्गीय मनरानी बेगा योङयाङ, बाबु स्वर्गीय बुद्धिरथ योङयाङ। उहाँको शिक्षा रहेको छ बिए। त्यसै गरी उहाँले डेनमार्कबाट डिप्लोमा इन कम्प्लिट म्यानेजमेन्ट डेनमार्कबाट गर्नुभएको रहेछ र उहाँको जीवनसङ्गिनी हुनुहुन्छ सिलसिला राई र उहाँको एक छोरी रहेको छ सेमिमा योङयाङ। उहाँले कलाकारितातर्फ 9 वर्षको उमेरदेखि बाल कलाकारको रूपमा संलग्न हुनुभएको रहेछ र करिब 600 लिम्बू गीतहरू, जसमध्ये हाकपारे, ख्याली, तुहा, ताम्के, केसाम, हामलाक्वा, पालाम, सेवा साम्लो जस्ता विभिन्न किसिमका विधाहरूमा उहाँले कलम चलाएर 600वटा जति लिम्बू गीतहरू लेखिसक्नु भएको छ र करिब 5 दर्जन नेपाली गीतहरू पनि उहाँले लेख्नु भएको छ। यसै गरी उहाँले 8 दर्जनभन्दा बढी स्टेज तथा रेडियो नाटकहरू लिम्बू नेपाली दुवैमा लेखन र निर्देशन गर्नुभएको छ र 2 दर्जन जति लिम्बू नेपाली गीतहरूमा म्युजिक भिडियो निर्देशन पनि गर्नुभएको छ। 4 दर्जन बढी नेपाली, उहाँले 3 दर्जन नेपाली लिम्बू फिल्ममा अभिनय गर्नुभएको छ र उहाँले देश विदेशका विभिन्न सांस्कृतिक प्रतियोगिताहरूमा निर्णायकको भूमिका निभाइसक्नु भएको छ। यसै गरी उहाँले देश तथा विदेशका धेरै ठाउँमा मुन्धुम सम्बन्धी प्रवचनहरू, गोष्ठीहरूमा उहाँले भाग लिनुभएको छ। यसै गरी उहाँले देश विदेशमा धेरै ठाउँमा नेपाली सङ्गीत च्याब्रुङ लयहरू हाकपारे, ख्याली, तुहा, ताम्के, केसाम, हामलाक्वा आदिमा प्रशिक्षकको रूपमा उहाँले विभिन्न कार्यक्रमहरू सम्पन्न भाग लिनुभएको रहेछ, सम्पन्न गर्नुभएको छ। उहाँको एल्बमहरू रहेका छन् मासेमी, थोक्ला, हेल्लुक्वा, मिक्तोक, लारिङ्गे नामलिङ्गेक मुन्धुम, यासेली योङह्याङरेन याक्थुङ साम्लोहा 2067, खासाम लेखन 2069। मैले माथिको मितिहरू छुट्याएछु।
यसैगरी उहाँ सम्पादक रहनुभएको छ नेपाली लिम्बू नेपाली भाषाको तान्छोपा मासिक 2052 देखि 2054 सम्म। अनि त्यसै गरी चुम्लुङ स्मारिका पनि उहाँले केही अङ्कहरूमा सम्पादन गर्नुभएको छ। र लेखन सम्बन्धी डाक्टर स्वामी प्रपन्नाचार्यको लेख एवं धारणामाथि समीक्षात्मक समालोचना 2052, यासेली योङयाङरेन याक्थुङ साम्लुहा यासेली योङयाङका लिम्बू गीतहरू 2073, अम्लारिपुङ नाटक सङ्ग्रह 2075 र उहाँको देश विदेशका धेरै पत्र पत्रिकाहरूमा फुटकर लेख र विचारहरू प्रकाशित भएका छन्। यसै गरी सामाजिक क्षेत्रतर्फ उहाँले सानै उमेरदेखि नै सामाजिक कार्यमा संलग्न भएर 11 वर्षको उमेरमै किराँत धर्म तथा साहित्य उत्थान सङ्घ नागी गाउँ पञ्चायतको सचिव र सानै उमेरदेखि मुन्दुङको खोज अनुसन्धानमा उहाँले रुचि राख्दै आउनुभएको छ। अब उहाँको आबद्धता किराँत याक्थुङ चुम्लुङमा 2052 देखि आबद्ध अहिलेसम्म नै उहाँ कार्यरत हुनुहुन्छ। किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति काठमाडौँमा 3 कार्यकाल सदस्य, 2 कार्यकाल सहसचिव, 1 कार्यकाल सचिव र केन्द्रीय कार्य समितिमा 2 कार्यकाल सचिवालय सदस्य र 2 कार्यकाल केन्द्रीय सचिव हाल सेवारत र धेरै सङ्घ संस्थाहरूबाट अभिनन्दन, सम्मान र असङ्ख्य कदर तथा प्रशंसा पत्रहरू उहाँले प्राप्त गर्नुभएको छ। यसरी मैले आज पुरस्कृत हुनुहुने आदरणीय स्रष्टाहरूको, अग्रस्रष्टाहरूको छोटो विवरण अथवा व्यक्तिगत परिचय मैले पस्किसकेको छु। अब उहाँहरूको परिचय राख्ने क्रममा कसैको छोटो हुनु गयो, कसैको लामो हुनु गयो, यसमा म क्षमा प्रार्थी छु। मैले सबै खोतलेर ल्याउन त सकिनँ, यद्यपि यहाँहरूलाई पनि धेरै नै थाहा छ, उहाँहरू चर्चित व्यक्तित्वहरू नै हुनुहुन्छ भन्दै मैले उहाँहरूको व्यक्तिगत विवरणलाई यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो लोगेन।
अब यसपछि हामी अब पुरस्कारको वितरण तर्फ लाग्दैछौँ र यो वितरणमा सबैभन्दा पहिला वितरण हुनुभन्दा पहिला हामीले वितरण गर्न लागेको प्रमाणपत्रमा लेखिएको बेहोरा वाचनसँगै आफ्नो पनि बधाई मन्तव्य चाहिँ छोटो 2 मिनटमा राख्नुको निमित्त म लिम्बू सांस्कृतिक परिषदका अध्यक्ष म सागर केरुङलाई अनुरोध गर्न चाहन्छु र उहाँको बधाई शुभकामनाको मन्तव्यसँगै प्रमाणपत्रमा लेखिएको कुराहरू पनि चाहिँ हामी संयुक्त आयोजना भएकोले गर्दाखेरि उहाँको जिम्मेवारी रहेको छ, उहाँलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
Yari yari nogen kon thimbe jaksama hangyam bututu adangma Kirat Yakthung Chumlung lumiba suangmiba adangma niranti tumbapu hekirike kon thimbe oba chumlung dangba Kirat Yakthung Chumlung lumiba thosudimba hangyam bututu adangba Prem Yekten hekirike kon thimbe oba प्रमुख अतिथि आदरणीय नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यू, आदरणीय विशेष अतिथिज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका मानवहरू र यो कार्यक्रमलाई सफल पार्न विभिन्न क्षेत्रबाट सहभागी सबैमा यो हाम्रो आयोजकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, लिम्बू सांस्कृतिक परिषद सङ्घीय सञ्चालक समितिको तर्फबाट यहाँहरूलाई म हार्दिक सम्मान एवं स्वागत गर्न चाहन्छु सेवाहरू। र मेरो जिम्मेवारी रहेको छ यो नाजम हेन्जी सक यो पुरस्कारको प्रमाणपत्र वाचन गर्ने जिम्मेवारी आएको छ। र यो म सरस्वती यो सम्मानपत्र वाचन गरेर सुनाउने अनुमति चाहन्छु। सम्मानपत्रमा लेखिएको छ, किराँत याक्थुङ चुम्लुङ कियाचु सामकेलो केवा फुङवा चुम्लुङ साम्ये याङलुम्भोक थुमगो नेत हेन्चिङ तुक नुसी हेन्जी सक प्रमाणपत्र। येले तङबे nga हेन्चिङ येतली थेसेकपा थेक्सुम विक्रम सम्वत 2081 भदौ 13 तुतु प्रेम पन्दाक केर्खा झापा लिम्बुवान लाजे ताप्लेजुङ थुम सिदिङबा ली साप्लाखु ओ पाप्पा भगवती पन्दाक्नु मामा कालिका पालुवारेन हक्तुङ ओ विक्रम तङबे नेतेन्चिङ लि ओ साकेवान छिङङ याक्थुङ साम्लो साम्मे लेप्साङ केम्बा याम्ब किजोगुबा ओ याक्थुङ सयङ हाङ हाङ पोखे अङवा। कियाचुरेन सुम्बोङ तुक्सिगेकपा पोङेम रेन सुयेम ओ नेत्ना हेन्चिङ याङनु सोरी किरात याक्थुङ चुम्लुङ सामकेलो केवा फुङवा साम्लो साप लेप्साङ थुमगो पिआसिगे अङ वारो। श्री प्रेम पन्दाकज्यू, केर्खा झापा, ताप्लेजुङ जिल्ला, सिदिङबा 4 साप्लाखुमा विक्रम सम्वत 2004 साल माघ 16 गते बाबा भगवती पन्दाक र आमा कालिका पालुङवाको कोखबाट जन्मनुभएका तपाईँले लिम्बू मौलिक गीत सङ्गीतको क्षेत्रमा जीवनको लामो समय समुदायलाई समर्पित गर्नुभएकोले किराँत याक्थुङ चुम्लुङको 36औं स्थापना दिवसको पावन अवसरमा चुम्लुङद्वारा स्थापित किराँत याक्थुङ चुम्लुङ सामकेलो केलो केवा फुङवा सङ्गीत कोष 2000 सङ्गीत कोष अन्तर्गत रु 25,000 अक्षरबी 25,000 नगद सहितको किराँत याक्थुङ चुम्लुङ सामकेलो केलो केवा फुङवा चुम्लुङ रचनाकार पुरस्कार पहिलो पटक तपाईलाई ससम्मान प्रदान गरेका छौँ। प्रेम बेगा, संयोजक, पुरस्कार छनौट समिति, भूपाल राई, प्रमुख अतिथि, कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान, प्रेम एकतेन, अध्यक्ष, किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति। नोगेन। हेकेरिके आहुको याम्मो वेसमा हेन्जी सकिनङ कयो केरेते आङवा कन हेन्जी सकिनङ्गा कयो आदाङबा आदाङहरू अङ्गा सुनादोन चोकमा येन्नाका। किराँत याक्थुङ चुम्लुङ कियाचु सामकेलो केलो केवा फुङवा चुम्लुङ साम्मे याङलुम्भोक थुमगो नेतेन्चिङ तुक्सी नुसी। तुतु हेन्जी सक येले तङ्गप येत nga yele तङ्गप nga हेन्सिङ येत लि थेसेकपा थिबोङसुम हेन्जी सक विक्रम तङबे 2081 भदौ 13 गते। तुतु फेदापाङ द्वितीय भगत सुब्बा, तिखे देवल, ललितपुर, लिम्बुवान लाजे तेह्रथुम फेदाप तकमुमा तोकमा ओ पापा इन्द्रिज लिम्बुनु मामा रणवती तुम्बाहाङ फेरेन हक्तुङ ओ विक्रम तङबे नेतेन्चिङ थिबोङ ओ सागेवान छिङाङ याक्थुङ साम्लो साम्मे लेप्साङ केमा याम्ब किजोगुबा ओ याक्थुङ सयङ हाङ हाङ पोखे अङवा। कियाचु सुम्बोङ तुक्सिगेकपा पोङेम रेन सुयेमो नेत nga हेन्चिङ याङनु सोरी किरात याक्थुङ चुम्लुङ सामकेलो केवाफुङ साम्लो इक्ला लेप्साङ बा थुमगो पियासी अङ वारो। श्री फेदाफाङ द्वितीय भगत सुब्बाज्यू, तिखे देवल, ललितपुर, तेह्रथुम जिल्ला फेदाप गाउँपालिका तक उम्बा तोकमा बामा विक्रम सम्वत 2010 साल पुस महिना 21 गते बाबा इन्द्राज लिम्बू र आमा रणवती तुम्बाहाङबेको कोखमा जन्मनुभएका तपाईँले लिम्बू मौलिक गीत सङ्गीतको क्षेत्रमा जीवनको लामो समय समुदायमा समर्पित गर्नुभएकोले किराँत याक्थुङ चुम्लुङको 36औं स्थापना दिवसको पावन अवसरमा चुम्लुङद्वारा स्थापित किराँत याक्थुङ चुम्लुङ सामकेलो केलो केवाफुङवा सङ्गीत कोष अन्तर्गत रु 25,000 नगद सहितको किराँत याक्थुङ चुम्लुङ सामकेलो केवाफुङवा चुम्लुङ रचनाकार पुरस्कार पहिलो पटक तपाईँलाई सम्मान प्रदान गरेका छौँ। प्रेम बेगा, संयोजक, पुरस्कार छनौट समिति, भूपाल राई, कुलपति, प्रमुख अतिथि, नेपाल प्रज्ञा प्रतिष्ठान, प्रेम एकतेन, अध्यक्ष, कियाचु सङ्घीय कार्य समिति। नोगेन।
सबैको भन्नुपर्ने।
हेकेरिके अङ्गा आउको अल्लो वेसमा हेन्जी सकिन्दिक केरेत्याङ आदाङ बादाङमा रङ्गा सुनादन तोङमा चोकमा गन गा येन नाक्तुङ किराँत याक्थुङ चुम्लुङ कियाचु सामकेलो केवा फुङा चुम्लुङ सामे याङलुम्भोक थुमगो नेतेन्चिङ Tuk nusi henji sok प्रमाणपत्र येले तङ्ग ना हेन्चिङ येतली खेसेकपा थिबोङ सुम विक्रम तम सम्बत 2081 भदौ 13। तुतु आदाङबा यासेली योङहाङ भीम प्रसाद, जोरपाटी, काठमाडौँ। लिम्बुवान लाजे पान्थरथुम याङरक तुक्सी ओ पापा बुद्धिरथ योङहाङनु मामा मनरानी बेगारेन फक्तुङो विक्रम तङबे नेत हेन्चिङ नेत फाङ्सी ओ सागेवान छिङबा याक्थुङ साम्लो साम्मे लेप्साङ के बा याम्बा कि जोगुबा ओ याक्थुङ सयङ हाङहाङ पोखे आङवा। कियाचुरेन सुम्बुङ तुक्सिगेकपा पोयम रेन सुयम ओ नेत ना हेन्चिङ याङनु सोरी किराँत याक्थुङ चुम्लुङ सामकेलो केवा फुङवा साम्मे हुप लेप्साङबा थुमगो पियासी गे अङ वारो। श्री यासेली योङयाङ भीम प्रसाद योङयाङज्यू, जोरपाटी, काठमाडौँ, पाँचथर जिल्ला याङ्रा गाउँपालिका वार्ड नम्बर 6 मा विक्रम सम्वत 2027 साल भदौ महिना 4 गते बाबा बुद्धिरथ योङयाङ र आमा मनरानी बेगा योङयाङको कोखबाट जन्मनुभएका तपाईँले लिम्बू मौलिक गीत सङ्गीतको क्षेत्रमा जीवनको लामो समय समुदायलाई समर्पित गर्नुभएकोले किराँत याक्थुङ चुम्लुङको 36औं स्थापना दिवसको पावन अवसरमा चुम्लुङद्वारा स्थापित किराँत याक्थुङ चुम्लुङ सामकेलो केवा फुङा सङ्गीत कोष अन्तर्गत रु 25,000 नगद सहितको किराँत याक्थुङ चुम्लुङ सामकेलो केवा फुङा चुम्लुङ सङ्गीत पुरस्कार पहिलो पटक तपाईँलाई ससम्मान प्रदान गरेका छौँ। प्रेम बेगा संयोजक, पुरस्कार छनौट समिति, भूपाल राई प्रमुख अतिथि, कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, प्रेम येक्तेन अध्यक्ष, किराँत याक्थुङ चुम्लुङ सङ्घीय कार्य समिति नोगेन। मैले भन्नु अब केही पनि छैन। आदरणीय सम्मानित महानुभावहरूले, पुरस्कृत महानुभावहरू, अत्यन्तै हाम्रो लिम्बू समुदायको अग्रज व्यक्तित्वहरू आज पुरस्कृत हुँदै हुनुहुन्छ। म उहाँहरूको सुस्वास्थ्य दीर्घायुको म कामना गर्दछु। आदरणीय दाई प्रेम पन्दाक बिरामी पनि हुनुहुन्छ, अहिले काठमाडौँमा आइपुग्नु भएको छ। उहाँको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू जस्तो मान्छे, तपाईँहरू जस्तो व्यक्तित्व, तपाईँहरू जस्तो सम्पत्ति हाम्रो याक्थुङ समुदायले पाएकोमा हामीले गर्व महसुस गरेका छौँ। तपाईँहरू जस्तो व्यक्तिहरू हाम्रो समाजले पाएर र आज यो कार्यक्रम मार्फत तपाईँहरूलाई सम्मान गर्ने अवसर पाएकोमा यहाँहरूलाई म हार्दिक धन्यवाद र गौरवान्वित महसुस गर्दै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। सेवा।
हामी तीनटा विधा भएकोले सबैको प्रमाणपत्र वाचन गर्नुपर्ने नै थियो। मैले यो कुरालाई एकचोटि स्मरण गराएँ र अब हामी पुरस्कार वितरण मुख्य आजको कार्यक्रममा जान गएछौँ। हामी फुलमाला, पागा, त्यसै गरेर सम्मानपत्र र हामी रु चाहिँ 25,000 नगद सहित चाहिँ हामी सम्मान चाहिँ गर्दैछौँ उहाँहरूलाई। र सम्मानित व्यक्तित्व आज अहिले भगत सुब्बा हुनुहुन्न, हामीसँग प्रेम पन्धाक र यासिनी योङहाङ हुनुहुन्छ। उहाँहरू दुईजना अगाडि सम्मान ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु भने सम्मान हस्तान्तरणको लागि चाहिँ म सभाध्यक्ष र प्रमुख अतिथिलाई म अनुरोध गर्न चाहन्छु। यसलाई सहजीकरण सहयोगको लागि म रेशमालाई म अनुरोध गर्न चाहन्छु र फुलमाला र सिलाम सागमाले सभाध्यक्ष किराँत याक्थुङ चुम्लुङका सङ्घीय अध्यक्ष प्रेम हेक्तेनले सम्मान गर्नुहुनेछ र हामीसँग रहेको पागा, जो सम्मानित पागा पनि चाहिँ प्रमुख अतिथिले नै शिरमा लगाइदिनुहुनेछ र यो सँगै सम्मानपत्र र रु 25-25 हजारको नगद पनि आजका प्रमुख अतिथिबाट हस्तान्तरण हुने म जानकारी गराउँदै म पुनः सम्मानित व्यक्तित्व दुवैजनालाई अगाडि अग्रभागमा आइदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र सुरुमा हाम्रा सभाध्यक्ष प्रेम हेक्तेनजीबाट हामीले सिलाम सागमा र फुलमाला चाहिँ अर्पण गर्दै हुनुहुन्छ र त्यसपछि प्रमुख अतिथिबाट हामीसँग पागा, त्यसै गरेर हामीसँग सम्मानपत्र, जो वाचन गरेको सम्मानपत्र र 25,000 नगदसहित चाहिँ हामी सम्मान व्यक्त गर्दैछौँ। यति बेला हामी माझ एकजना हुनुहुन्न, उहाँलाई पनि हामी आयोजकसँगै रहेर उहाँ केही समयपछि आइपुग्नुभयो भने हस्तान्तरण गर्नेछौँ, नभए हामी 17 गतेको मूल समारोह र यति पनि भएन भने चाहिँ हामी आयोजक सङ्घीय कार्य समितिले हामीले सम्मान वितरण गर्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति बेला बधाई तथा शुभकामना प्रेम पन्दाक दाईसँग त मेरो धेरै लामो यात्रा थियो, चाहिँ जुन लिम्बुवानमा बसिरहँदा हामी भर्खरै चाहिँ लिम्बू भाषाको सङ्गीत गीतहरूप्रति पहिचानको मोहहरूप्रति लाग्दा उहाँले धेरै कुराहरू गाइड गर्नुहुन्थ्यो। आज उहाँ बिरामी अवस्था पनि हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना र यासिनी योङहाङ आफैमा नामै तपाईँ हामीलाई काफी छ, तर उहाँ संस्थागत हिसाबले किराँत याक्थुङ चुम्लुङमा योगदान दिनुभएकोले केही संस्थागत हुने कुराहरूमा दोहोरो भूमिका निर्वाह नगरौँ कि भन्ने थियो योभन्दा अगाडिको हाम्रो बुझाइहरू। तर होइन, योगदान दिनेलाई अब अहिलेसम्म सम्मान नगरेर हुन्न भनेपछि उहाँलाई पनि एउटा चाहिँ क्राइटेरिया चाहिँ कार्य समितिभित्र पनि छनौट समितिले जुन नियमावलीले टेकेर बनाउनु भएको छ त्यही अनुसार लाग्नुभएको छ। उहाँलाई यतिखेर सम्मानित व्यक्तित्वको फोटो चाहिँ एकदमै धेरै राम्रो भरे हामी चाहिँ महासचिवले पनि पाउने गरी खिचिदिनु होला, मैले यो चाहिँ फेरि अनुरोध गरेँ। र योभन्दा पछाडि हाम्रो दुईवटा स्टलहरू छ, स्टलमा किनेर पनि खान सकिनेछ। र हामीसँग आर्टिस्ट र केही कलाकारहरूलाई हामीले कुपन व्यवस्था गरेको छौँ। हामीसँग देब्रे साइडमा चिया छ, चिया चाहिँ जसले पनि आफै ओपनली निःशुल्क रूपमा चाहिँ त्यो चिया पनि सारेर खान सकिनेछ। र चाहिँ त्यसरी नै हामीले अहिले हाम्रो यासिनी योङहाङलाई सम्मान गरिँदैछ। उहाँलाई सिलामसाङमा त्यसै गरेर फुलको माला र प्रमुख अतिथिबाट पागा सम्मानपत्रसहित नगद चाहिँ प्रमुख अतिथिबाट वितरण हुनेछ। योभन्दा पछाडि हटाउन मिल्छ भन्ने भए पछाडिदेखि फोटो खिच्नेहरूलाई हामीसँग मैले देखिरहेको छु यहाँनिर दीपक लिम्बू, नोगेन लिम्बूहरू पनि आउने भनेर हाम्रो सांस्कृतिक परिषदका महासचिवले भनिराख्नु भएको छ। हामीसँग झुमा लिम्बू, सुनिता लिम्बू जो अर्ग्यानिक पालाम भर्खरै मात्रै उहाँको ताप्लेजुङमा बसेर सुनिरहेका छौँ, उहाँ पनि हामी माझ आइसक्नु भएको छ। कुशल थलङ, रुसना लिम्बू लगायतका शम्भु फोफो, मैले धेरैजनाको नाम वाचन गर्न सकिनँ होला। अनि हामीसँग कनभन्दा पछाडि चाहिँ टिपिकल रूपमा चाहिँ हामी दोस्रो सेसनहरूमा एकदमै धेरै हाकपारे, पालाम, यालाङ, माङलाङ हामीसँग चाहिँ सबैसँग हामी फेरि रमाइलो गर्नेछौँ। मैले फेरि यो एकचोटि चाहिँ बसौँ भनेर मैले यति कुराहरू गरेँ।
यलि यलि नोगेन थिम्बे इजाक सामा किराँत याक्थुङ चुम्लुङले लुम्मीबा तुम सुहाङमीबा आदाङमी कन थिम्बेले चुम्लुङ दाङबा आदाङबे तुतु प्रेम यक्तेन बेकेरिकी आइम्बा तुम तरेबा नेपाल प्रज्ञा प्रतिष्ठान बा कुलपति तुतु भोपाल खालिङ एकेरिके किराँत याक्थुङ चुम्लुङले सोझा दाङबा तुतु अर्जुन नुगु याहाङ लाउती अम्बु आलुरक कन थुम्गु के घोबा तुतु प्रेम पन्दाक बेकेरिके कन थुम्गु केसेक पा तुतु प्रेम केसेक पहारेन नाङ तक्लो बा तुतु प्रेम बेगा एकाङ कन थुम्गु सेकले पासिङ पादाङ मानुदिङ भीमा खजम आदाङमी एकाङ कन ताकफायो केयुङ बकेरेक तुतुगेन तुम्याङ याक लागे सुहाङ आदाङ बा आदाङ मसिहो गा उक्चु चिभाकाङ उक्सो सेवा तोन्दुङ। मलाई एउटा जिम्मेवारी आएको छ आज यो पुरस्कृतहरूको तर्फबाट आदरणीय दाई भगत सुभाले बोल्नुहुन्छ भन्ने मैले आश गरेको थिएँ। उहाँको अनुपस्थिति र प्रेम पन्दाक दाईले बोल्नुहुन्छ लागेको थियो, उहाँको अस्वस्थताको कारण म आफू यहाँ बोल्ने सौभाग्य पाएको छु। यति बेला मलाई थाहा छैन यो पागाको कति आयतन छ, यसको लम्बाइ कति छ, यसको गहन कति छ, त्यो मलाई थाहा छैन। र हामीलाई दिएको सम्मान पत्रहरूको शब्दको गहनता कति छ म त्यो गहनसम्म जान्न। तर यी पागामा हाम्रो शिरमा गुथिदिएको पागाको लम्बाइभन्दा करोडौँ गुणा बढी यात्रा अझ बाँकी छ है तेरो भनेर समुदायले हामीलाई जिम्मा दिएको हो भन्ने हामीले महसुस गर्छौँ तिनैजनाले। यसको आयतन कति छ, तर त्योभन्दा धेरै गहन अझै काम गर्नु छ है भन्ने एउटा जिम्मेवारी हो थपेको भन्ने हामी महसुस गर्छौँ। मैले आज यो खुसियालीमा मैले धेरै भन्नु छैन व्यक्तिगत तर्फबाट। किराँत याक्थुङ चुम्लुङ, जसलाई 2052 देखि आजसम्म म निरन्तर छु। जति बेला समिति विघटन हुन्छ केही घन्टा, त्यति बेला म चुम्लुङ बाहिर छु, बाँकी फेरि गठन हुन्छ, म त्यति नै जोडिएर आएको छु आजसम्म लगातार। एउटा वर्ष या एउटा महिना पनि म बाहिर छुइनँ। अघि महासचिवज्यूले भन्दै हुनुहुन्थ्यो, यो दौरानमा हामीले धेरै पुरस्कारहरू चुम्लुङ मार्फत बाँड्यौँ, चुम्लुङको नियमावली विनियमावलीहरू मार्फत बाँड्यौँ, तर हामी चुम्लुङका व्यक्तिहरूले कहिल्यै पनि लिएनौँ, किनकि हामी दिने ठाउँमा छौँ भन्ने हामीलाई महसुस हुन्थ्यो। तर यसपटक साम्केलो केवाफोङवा सङ्गीत कोषको निर्णायक लगायत त्यसको सञ्चालक समितिले एउटा अग्रगामी निर्णय गर्यो कि निर्णायक समितिमा रहेकाहरू बाहेकका सबैले सहभागी हुन पाउने, सहभागीहरूमध्ये पनि ज्येष्ठतालाई प्राथमिकता दिने भन्ने जुन निर्णय एउटा अग्रगामी निर्णय रह्यो, त्यसले गर्दा चुम्लुङमा कार्यरत हुँदाहुँदै पनि म पनि यसमा छिर्न, यसको सहभागी हुने अवसर पाएँ। यसको लागि छनौट कमिटी र सञ्चालक समितिप्रति म व्यक्तिगत रूपमा हार्दिक आभार व्यक्त गर्दछु। यति बेला मैले लिम्बूको मुन्धुममै प्रथमचोटि गीत गाउने साम्केलो केलो केवा फोङवालाई, तर होइन रहेछ, म पनि अब बुढोको लाइनमा गएछु। आदरणीय भगत दाई जस्तो, प्रेम दाई जस्तोहरूको लाइनमा बसेर मैले पनि यो पागा गोत्दा मेरो पनि जीवनले निकै पार गरेछ जस्तो लाग्छ। सम्भवतः अब मैले मेरो जीवनको हार सँगसँगै मैले अलिकति आफूलाई पनि परिष्कृत गर्नुपर्ने हो कि भन्ने महसुस यहाँ बसिरहँदा त्यो महसुस भयो। र तपाईँहरू यति सभ्य सौम्य तरिकाले यो हाम्रो किराँत याक्थुङ चुम्लुङको 36औं स्थापना दिवसको अवसरमा 5 दिने कार्यक्रम मनाइरहँदाखेरि आजको पहिलो दिन तपाईँहरू कतिलाई खबर पुग्यो, कतिलाई पुगेन, कतिलाई म्यासेजको भरमा आइदिनु भयो, कतिलाई चिठी पुग्यो होला, कतिलाई पुगेन। तपाईँ तमामलाई म यो पुरस्कृतहरूको तर्फबाट, सम्मानितहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद टक्राउन चाहन्छु। अनि भविष्यमा हामी तिनैजनाले गर्न पर्ने हाम्रो क्षेत्रमा अन्य अरू केही चिज छन् भने, हामीले बिर्सेका चिजहरू केही छन् भने या हामीले बिगारिरहेका केही चिज छन् भने त्यसलाई सपार्नको लागि, त्यसलाई सच्याउनको लागि तपाईँहरूको जहिले पनि सुझाव रहनेछ, जो सुझावहरू हाम्रो लागि मार्गदर्शक हुनेछन् भन्ने म यहाँप्रति प्रतिबद्धता जाहेर गर्दछु। पुनश्च किराँत याक्थुङ चुम्लुङ साम्केलो केवा फोङवा सङ्गीत कोष 2067 देखि स्थापना भएको छ। त्यति बेलादेखि अहिलेसम्म जतिले यो कोषमा योगदान गर्नुभएको छ कम्तीमा रु 10,000 को रूपले, उहाँहरू सम्पूर्णलाई एकचोटि म अन्तर हृदयदेखि हार्दिक नमन गर्छु र यो नमनलाई तपाईहरूले अनुमोदनको लागि एउटा ताली पनि माग्छु। र यो ताली सँगसँगै म तपाईँहरूमध्ये धेरैको मन यद्यपि ठुलो छ, यो साम्केलो केवा फोङवा सङ्गीत कोषको पहिलो स्थापनार्थ लक्ष्य रु 10 लाखको थियो, त्यो 10 लाख पुर्याउन अझै पनि बाँकी छ। तपाईँहरू कोही मध्ये कम्तीमा रु 10,000 को रूपले यसको संस्थापक बन्न चाहनुहुन्छ भने बाटो अझै पनि खुल्ला छ र हाम्रो कुमार जबेगुजी या महासचिवज्यूलाई भेटेर अहिले पनि तपाईँहरूले नाम चढाउन सक्नुहुन्छ। नाम लेख्ने पैसा त सबैको गोजीमा नहुन सक्छ, भोलि पर्सि दिए पनि केही फरक परेन, तर म यसको संस्थापक बन्न चाहन्छु भन्ने इच्छुकहरूले चाहिँ अहिले नै निकैजनाको हात उठेको देखेँ, तपाईँहरूलाई धन्यवाद छ। कुमारजी र हाम्रो महासचिवज्यूलाई भेट्नुहोला। पुनश्च किराँत याक्थुङ चुम्लुङप्रति हामी तिनैजनाको तर्फबाट हार्दिक आभार र यो पुरस्कार छनौट कमिटी र पुरस्कार सञ्चालक समितिप्रति पनि पूर्ण हार्दिक लुङमेन्दिङ आभार प्रकट गर्दै तपाईँहरू सबैलाई उपस्थितिको लागि फेरि पनि आभार प्रकट गर्छु। भोलि र पर्सि पनि तपाईँहरूको उपस्थिति रहनेछ। म आशा गर्छु 17 गते हामी सबै भेला भएर अझ धेरै मान्छे भेला भएर धान नाच्नेछौँ। तपाईँहरूलाई निम्तो पनि छ। यति भनेर आह्वान सुरुङ आदाङसी मेरो कुरा लामो भयो भने क्षमा चाहन्छु। नोगेन सेवारो।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।